विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान गतिशील दस्तावेज भएकोले आवश्यकता र औचित्यका आधारमा संशोधन गर्न सकिने बताउनु भएको छ। एमाले, माओवादी फोरम र राजपाका सांसदहरूलाई बालुवाटारमा आयोजित चियापान कार्यक्रममा सम्बोधन गर्दै संविधान समयको माग अनुसार संशोधन गर्नु हुने भन्दै देशलाई नोक्सानी हुने गरी अखण्डता असर पर्ने गरी संशोधन भने नहुने बताउनु भएको हो। ओलीले अहिलेको समयमा देशमा नेपाली कांग्रेसको आवश्यकता नरहेको भए पनि बताउनुभयो। विगतमा परिवर्तनमा कांग्रेसको आवश्यकता भए पनि अहिलेको समयमा आफूहरूको आवश्यकता महसुस भएको ओलीको जिकिर थियो। ओलीले प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति र शैक्षिक प्रमाणपत्रबारे विवाद हुनु दुःखद भएको धारणा पनि राख्नुभयो। त्यस्तै ओली र एमाले माओवादी बीच पार्टी एकता हुनेमा शंका नगर्न आग्रह गर्नुभयो। देशको आर्थिक स्थिति कमजोर भएको भन्दै ओलीले सो पत्र जारी गरेर देश विकासको काम सुरु हुने उहाँको भनाइ छ। त्यस्तै ओलीले कानून अनुसार सबै खाले अपराधीलाई कडा कारबाही गरिने बताउनुभयो।
बुझ्नुपर्छ, नेपाली काङ्ग्रेसको समय थियो 7 साल, नेपाली काङ्ग्रेसको चुनावको बहस थियो 15 साल, यो पर्व 2074 साल। हामीले पनि त्यही कुरा बुझ्नुपर्छ। यदि हामी समयानुकूल ढङ्गले चलेनौँ भने कोही अर्जुनको गाण्डीव जस्तै हुन्छ। कतै मर्यादा कसैको नराख्ने, केही मर्यादा नराख्ने, मर्यादित व्यवहार, मर्यादित आचरण, इमानको व्यवहार, इमानको आचरण, देशप्रति तथ्यहरूप्रति निष्ठा, त्यो नगर्ने, जिद्दी, जुलुम, अहङ्कार, त्यसबाट चल्ने, यस्तो प्रवृत्ति भयो भने देश कता पुग्छ? भ्रष्टाचार किन छ? अशान्ति किन छ? त्यो मात्रै होइन नि। प्रमाणपत्र भनेको त जे साँचो हो त्यसको प्रमाण दिइन्छ र प्रमाणपत्र हुन्छ। एउटा प्रमाणपत्र, अर्को प्रमाणपत्र, अर्को प्रमाणपत्र, के पऱ्यो त्यो? जे साँचो हो त्यो प्रमाण।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकका विभिन्न स्थानमा जनप्रतिनिधिमाथि आक्रमण हुनु दुःखद कुरा भएको उल्लेख गर्नुभयो। उहाँले प्रक्रियावादीहरूले परिवर्तनकारी शक्तिलाई असफल बनाउने षड्यन्त्र गरिरहेको बताउनुभयो।
हामी भनिरहेका छौँ सुशासन, स्थायित्व, विकास हाम्रो एजेन्डा हो, हाम्रो अरू केही छैन। हामी सम्पूर्ण रूपले यो राष्ट्रको एकताको निम्ति र जनताको समृद्धिको निम्ति काम गर्न चाहन्छौँ। हाम्रो त्योभन्दा अरू कुनै उद्देश्य छैन। हामी भनिराखेका छौँ यस्तो प्रचार अहिले कुन कोणबाट, कुन उद्देश्यले, कुन शक्तिले यो प्रचार गरिराखेका छ, म यहाँहरू सबैको गम्भीर रूपले ध्यानाकर्षण होस् भन्ने चाहन्छु। साथै अहिले जनप्रतिनिधिमाथि हमला सुरु भएको छ कैलालीमा। मलाई सबै डिटेलमा त थाहा छैन, जनप्रतिनिधिमाथि हमला गरियो, भैरवामा एकजना व्यवसायीमाथि फेरि हमला भयो र मैले सुनेको छु ठाउँ ठाउँमा जनप्रतिनिधिहरू जो नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदानपछि पहिलो पटक स्थानीय तहमा अधिकार सम्पन्न सरकारको हैसियतको प्रतिनिधि चुनेका छन् र उनीहरूले जनताको पक्षमा काम गर्न सुरु गर्दैछन् र श्रृङ्खलाबद्ध ढङ्गले जनप्रतिनिधिमाथि हमला गर्ने कार्यक्रम बन्दैछ भनेर मैले सुनेको छु र त्यसको सुरुवात कैलालीबाट गरिएको छ। यहाँ उपस्थित सबै प्रदेश सभाका मान्य सदस्यहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सदस्यहरू, मान्य मन्त्रीजीहरू, हामी सबै गम्भीर, सचेत र संवेदनशील हुन जरुरी छ। यो एउटा चुनौती हो।
सांसदमा विश्वासको मत दिएका प्रतिनिधि सभा सांसद, राष्ट्रिय सभा तथा प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा प्रदेश सभाका सांसदहरूलाई धन्यवाद दिन ओलीले चियापन कार्यक्रमको आयोजना गर्नुभएको हो।
यही हो।